न्यायपालिका जस्तो सेन्सिटिभ अङ्गमा लयरहरूले गरेको यो हरकत बिल्कुलै भएन। एकदमै सेन्सिटिभ कुरा के, जसको मान्छेको एउटा करियरसँग सवाल भएको, जिन्दगीसँग एउटा मान्छेको बहस भइरहेको बेला लयरहरू एउटा चिया पसलमा बसेर पोलिटिक्स गफ गरे जस्तो अझ अगाडि जजहरू बसिरहेको छन्, दुईवटा वकिलले बहस गरिरहेको, पछाडिपट्टि अधिवक्ता, विद्वान अधिवक्ता भनाउँदाहरूको हरकत हेर्नु त, कोही वासरुम गएको छ, कोही टोइलेट गएको छ, कोही मोबाइल चलाइरहेको छ, कोही बुक पढिरहेको छ, कोही बहस भइरहेको अगाडिपट्टि प्याट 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 हिँडिरहेको छ। न्यायपालिका यो बहस चाहिँ हिजो विष्णु पौडेल होइन, विष्णु पौडेल पक्राउ गरिसकेपछिको थुन्चेक बहस हो होइन, मा पठाउने कि साधारण तारिकमा छोड्ने भन्ने बहस भइरहेको होला। बहस भइरहेको बेला होइन, विशेष अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा चलिरहेको बेला यो सबै लयरहरू, सबै वकिलहरू चाहिँ यो सबै विष्णु पौडेलको पक्षबाट वकालत गर्न आएको लयर। एउटा न्यायपालिका जस्तो एउटा सेन्सिटिभ अङ्गमा एउटा बहस भइरहेको बेला एक हरकत हेर न पछाडि, अनि यसलाई कन्ट्रोल गर्नु अगाडि बस्ने जजहरूले पनि त यसलाई एउटा निगरानी गर्न सक्नुपर्छ नि त होइन। किन नगरे त, किन यस्तो लापरवाही हो? यो एउटा विशेष अदालतमा मात्र यस्तो हरकत भएको हो कि यो अन्य हाम्रो अदालतहरूमा पनि यस्तै किसिमको हरकत हुन्छ भन्न खोजेको कि एउटा यस्तो सेन्सिटिभ अङ्गमा एउटा विद्वान पढे लेखेको एउटा लयरहरूले, जसले कानुनको पालना गराउन बाध्य बनाउने लयरहरूले आफूले नै एउटा भनौँ न बहस जस्तो चिज चलिरहेको बेला यस्तो हरकत गर्छन् भने पब्लिकहरूले के हरकत गर्लान् भने यस्तै हामीले अस्ति पनि देखिहाल्यौँ होइन, व्यवस्थापिकामा भएको संसद भवनमा देखेको हरकतहरू, सांसदहरूको हरकत देखिहाल्यौँ, कुर्सी हानाहान तानातान भइरहेको अवस्था देखिहाल्यौँ। यदि दुनियाँमा सबभन्दा यदि पावरफुल निकाय कोही हो भने त्यो भनेको न्यायालय हो। न्यायालय र व्यवस्थापिकाको सबभन्दा एकदम सेन्सिटिभ अङ्ग पनि हो, त्यति धेरै पावरफुल अङ्ग पनि हो, पावरफुल अङ्ग पनि हो कि यो दुईवटा अङ्गहरूमा नि यस्तो हरकत भइरहेको छ भनिसके जनताले को प्रति विश्वास गर्ने भने, कुन प्रति आशा राख्ने, कुन प्रति भरोसा राख्ने भने कि हेर्नु संसदको देखिहाल्यौँ। अहिले हामीले भर्खरै गरेको नयाँ नियम, मनोज प्रधान न्यायाधीशले नयाँ गरेको युट्युबबाट लाइभ देखाउने बहस भइरहेको भनेको भिडियो अहिले हामीले त पब्लिकले देख्न पाउँ नि त। अदालतमा पनि यस्तो हुँदो रहेछ भन्ने कुराहरू त जनताले बुझ्यो नि त होइन। आखिर के हुँदो रहेछ भन्ने कुरा त अदालतमा त एकदमै सेन्सिटिभ अङ्ग हो, उता त अलिकति बोल्न नपाएला, एकदम भित्र गोप्य तरिकाले होला, डिसिप्लिनमा बस्ला, प्रमाणहरू बुझ्ला भन्ने कुरा तर होइन रहेछ भन्ने कुरा बुझ्यो नि त। किनभने यो अगाडि नर्मल जनताहरूले देख्न पाएको थिएन कस्तो तरिकाले हुन्थ्यो। म त दुई तिनपल्ट गइसकेको पनि छु होइन, तर यस्तो हरकत चाहिँ थिएन मैले हेरिरहेको बसमा। तर यहाँ हेर्दाखेरि लयरहरूको हरकत देख्दाखेरि होइन एकदमै एकदमै अनपढ गोरु जस्तो व्यवहार देखियो कि गोरुभन्दा पनि तल्लो व्यवहार के अलिकति डिसिप्लिनमा बस्नु पर्दैन, अनुशासन भन्ने कुरा हुँदैन, एउटा नैतिकता भन्ने कुरा हुँदैन। अगाडि त्यत्रो जजहरू बसिरहेको बेला, बहस भइरहेको बेला टोइलेट जानुपर्ने, वासरुम जानुपर्ने, बुकहरू पढिराख्नुपर्ने, गफहरू गफ गरिराख्नुपर्ने, कसरी यस्तो बहसमा चाहिँ कसरी प्रमाण बुझ्यो भन्ने हो कि न्यायपालिका जजहरूले अब कसरी प्रमाण बुझ्यो होइन, कसरी थुन्चे बसमा पठायो, के गर्यो, के गर्यो यस्तो हरकतले भनेको सबै विष्णु पौडेलको पक्षबाट आएको लयरहरू हो कि यो चाहिँ सबै होइन। सरकारीपट्टि दुईवटा हुन्छ भनिसकेपछि यस्तो नै हुँदैन है। नेपालमा धेरै कुराहरू परिवर्तन गर्नु छ, जिरोले एउटा सिक्नुपर्नेछ, भर्खर सुरुवात गर्नुपर्नेछ। तपाईँको एउटा डिसिप्लिनमा हुन्छ, आफ्नो तर्कहरू राख्ने एउटा तरिका हुन्छ, आफ्नो मागहरू राख्नुपर्छ, तर एउटा डिसिप्लिन अनुशासनमा बस्नु हुन्छ नि त। एउटा जनताले चुनेर पठाएको प्रतिनिधि व्यवस्थापिकामा त्यस्तै छ, एउटा पढेलेखो ठुलो विद्वानहरू लयरहरू जसले कानुनको अक्षरांश पालना गर्नुपर्छ भनेर त्यत्रो विद्वान भएको लयरहरूको त्यस्तो हरकत छ कि यो दुईवटा यस्तो सेन्सिटिभ अङ्गमा यस्तो हुन्छ भनेपछि को प्रति विश्वास गर्ने भनेको जनताले विश्वास गर्ने भनेको नि सबैभन्दा न्यायालय र व्यवस्थापिकामा हो कि होइन। न्यायपालिका र व्यवस्थापिकामा जनताले यति धेरै विश्वास गरेर गर्छन् भनेपछि यहीँ व्यवस्थापिका र न्यायपालिकामा यस्तो हरकत हुन्छ भनिसकेपछि जनताले अरू त कुनै आधार नै छैन नि त, को प्रति विश्वास गर्ने भने कि राज्य भनेको नै न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका होइन त। यी तिनवटा निकाय नै यस्तो हरकतमा डुबिरहेको छ भनेपछि आफ्नो एउटा डिसिप्लिनमा बसिरहेको छैन भनिसकेपछि जनताले आशा भरोसा केमा राख्ने भने कि हेर त, मैले त पहिलोपल्ट देखेको युट्युबमा लाइभ देखाएको यिनीहरूको यो हरकत, यिनीहरूको यो बोली, अनि यिनीहरूले यो गरेको पछाडिपट्टि गरेको, अनि अगाडिपट्टि जज बोलिरहेको, यो अदालतमा दुनियाँमा हुँदैन होला यस्तो हरकत चाहिँ है। यो चाहिँ अति नै भयो कि अति नै भयो अदालत जस्तो सेन्सिटिभ अङ्गमा, तर यो चाहिँ भएन, यो चाहिँ सुधार्नुपर्छ है, सुधार्नुपर्छ। नेक्स्ट टाइम लाइभ युट्युबमा हरेक अदालतमा सिक्नुपर्ने छ, हरेक गेम चाहिँ बिल्कुल भएन, यो भएन, यो चाहिँ बिल्कुलै भएन। यसलाई चाहिँ न्यायपालिकामा यो चाहिँ भएन। व्यवस्थापिकाले पनि धेरै कुराहरू सुधार्नुपर्ने छ। कार्यपालिकाले आफ्नो काम गरिराख्दाखेरि एकदम अक्षरशः पालना गरेर कानुन कार्यान्वयन गर्नुपर्छ भने व्यवस्थापिकाले एकदम डिसिप्लिन गरेर कानुनहरू पारित गर्नुपर्छ भने न्यायपालिकाले काम भनेको न्यायपालिकाले भएका सत्य तथ्य घटनाहरूलाई बाहिर ल्याउने, यथार्थ ल्याउने, कानुनको व्याख्या गरेर सबै मान्छेहरूलाई एकदम न्याय, अन्याय र न्याय छुटाउने भनेको काम भनेको अदालत हो। एकदमै सेन्सिटिभ अङ्ग, एकदमै सेन्सिटिभ अङ्ग न्यायपालिका। मैले यस्तो कहिल्यै पनि देखेन। यो हरकत चाहिँ, यो चाहिँ चेन्ज गर्नु एकदमै जरुरी छ, एकदमै जरुरी छ होइन। यो चाहिँ परिवर्तन भएको हेर्न पाऊँ। अब आगामी आउने दिनहरूमा विशेष अदालतमा मात्र होइन, अन्य अदालतमा पनि बहस भइरहेको बेला, प्रमाण बुझिरहेको बेला, मान्छेको एउटा करियरसँग, एउटा जिन्दगीसँग जोडिएको विषयमा एउटा मजाक जस्तो बनेर बहस गरिरहेको बेला हाँसेर मजाक ठट्टा उडाएर पछाडिपट्टि गफ गरेर अगाडिपट्टि एकदम बुझ्नुपर्छ नि त, प्रमाणहरू बुझ्नुपर्छ, सत्य तथ्य के हो हेर्नुपर्छ होइन। अब टाइम लाग्छ, के हो बुझ्नुपर्छ नि त। अब त्यहीँ नै एउटा चोकमा बसेर चिया खाए जस्तो गरिरहेको हरकतले त यसरी न्यायपालिका प्रधान न्यायाधीशको यसमा ध्यान जाओस्, नेपाल सरकारको यसमा ध्यान जाओस्। यो हरकतले बहस हुँदैन र गरिँदैन पनि। एउटा न्यायपालिका जस्तो एउटा सेन्सिटिभ अङ्गमा, एउटा कानुनको अक्षरांश पालना गर्ने ठाउँमा विद्वान अधिवक्ताहरूकै हरकत यस्तो छ भने साधारण जनताहरूले के बुझ्ने यिनीहरूबाट? यिनीहरूबाट के सिक्ने हामीहरूले आखिर होइन? अदालतमा के सिक्ने त हामीहरूले होइन? यस्तो यस्तो सेन्सिटिभ अङ्गमा यिनीहरूले यस्तो हरकत गर्छ, यस्तो सेन्सिटिभ अङ्गमा मान्छेको करियरसँग फ्युचरसँग जोडिएको सवालको विषयमा थुन्चेक बहस भइरहेको बेला पछाडिबाट यस्तो हरकत गर्छन् भनिसकेपछि जनताले यिनीहरूबाट के आशा के भरोसा गर्ने भन्ने कि आखिर होइन? योलाई एकदमै सुधार्नु छ। नेपालको न्यायपालिकामा भएका हरकतहरू यस्तै गरेर सुधार्नुपर्छ। सारा जनताले देख्न पाएको थिएन। जुन प्रधान न्यायाधीश मनोज ज्ञवालीले, मनोज के हो थाहा छैन, मनोजले जुन तरिकाले युट्युबमा लाइभ देखाउने कुरा गरिराख्दाखेरि अहिले सारा जनताले देख्यो कस्तो तरिकाले बहस हुँदो रहेछ, न्यायालयमा कुन तरिका जजहरू हुँदो रहेछ, के हुँदो रहेछ भन्ने बुझिराख्दाखेरि सबै जनताले देख्यो नि त। आखिर न्यायालयमा पनि त एउटा चोकमा बसेको जस्तो नि त होइन, यो हरकत होइन नि त। न्यायपालिका भनेको एउटा पोलिटिक्स चोकमा बसेर चिया खाँदै पोलिटिक्स गफ गरे जस्तो होइन नि त। न्यायपालिका भनेको त एउटा मान्छेको करियर फ्युचरसँग जोडिएको हुन्छ नि त, मान्छेको इज्जतसँग जोडिएको हुन्छ नि त। त्यही भएर न्यायपालिकामा जुन तरिकाको हामीले लाइफमा पहिलो पटक युट्युबमा न्यायपालिकाप्रतिको विश्वास आशा राखेका थियौँ, तर यिनीहरूले यो हरकतले गर्दा न्यायपालिकाको आस्था विश्वास भरोसा पनि टुट्ने जस्तो देखियो कि। यो किसिमले हेर्ने हो भने न्याय जजहरूले कुन तरिकाले प्रमाण बुझ्ने होइन, कुन तरिकाले थुन्चेक बहसमा अन्तिम फैसला गर्ने होइन। तर यो अदालतमा यो पक्कै पनि नहोस्। आगामी दिन आउने दिनहरूमा यस्तो किसिमको हरकतहरू न्यायालयको यस्तो हरकत जनताले देख्न नपरोस्। यो दुनियाँमा यस्तो हुँदा पनि हुँदैन। यस्तो हरकतले एउटा सेन्सिटिभ अङ्गमा यो चाहिँ सुध्रिनु एकदमै जरुरी छ है त भाइ।